म आचार्य पण्डित एवं ज्योतिषी पुष्कर खतिवडाको तर्फबाट हजुरहरू सम्पूर्णमा प्रेम प्रणाम एवं राधे राधे। ढिलो नगरिकन अब हामी चाहिँ पहिलो राशितर्फ लागौँ। पहिलो राशि मेष। मेषको स्वामी हुन्छन् मङ्गल। हजुरहरूले राशिफल हेर्दाखेरि जहिले पनि यो बुझ्नुपर्छ कि हरेक राशिको एउटा स्वामी हुन्छन् र ती स्वामीले ती जीवनमा कति फल दिइरहेको हुन्छ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। जस्तै मेष राशिको स्वामी हुन्छ मङ्गल। अब मैले मेष राशिको स्वामी, मेष राशिवाला व्यक्तिहरूको लागि 12 महिनाको कुण्डली भन्नुपर्ने हुन्छ। वैशाख महिना मेष राशिको लागि कस्तो रहेको छ त सुन्नुहोला। सर्वप्रथम मङ्गलको प्रभाव एकादश भावमा अत्यन्तै चाहिँ शुभ भएर बसिदिएको कारणले गर्दाखेरि मेष राशिको मित्रहरूलाई वैशाख महिना अत्यन्तै शुभ रहेको छ। यो समयमा हजुरहरूले नयाँ कार्यको थालनी गर्न सक्नुहुनेछ। यो वर्षमा हजुरहरूले चाहिँ नयाँ नयाँ कामहरूको हजुरको शरीरमा ऊर्जा थपिनेछ। हजुरहरूले गरेका कार्यहरूमा चाहिँ हजुरहरूले सफलताको महसुस गर्नुहुनेछ भने हजुरलाई जेठ, असार, साउन र भदौ महिना भने सामान्य हजुरको फल भोग्ने समय रहेको छ। यो समयमा थोरै उतार चढाव पनि हजुरको जीवनमा आइपर्छन् भने माङ्गलिक कार्यहरूको योग बनिएको छ। यदि विवाह गर्नुभएको छैन भने विवाहको योग, विवाह गर्ने समय आएको छ भने विवाहको योग बनिएको छ भने हजुरको चाहिँ घरमा अलिकति चाहिँ नराम्रा घटनाहरू पनि यति बेला घट्न सकिदिन्छन्। यति बेला हजुरले गरेका कार्यहरूमा थोरै बाधा पर्न सक्छन्। त्यस्तै गरेर हजुरलाई यदि चाहिँ नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने पनि यो बेलामा चाहिँ अलिकति सजग रहनुपर्नेछ हजुरले। त्यस्तै गरेर असोज, कार्तिक, मङ्सिर र पुस महिना हजुरको लागि फेरि शुभ मान्न सकिन्छ। मङ्सिर थोरै मात्र शुभ भए पनि असोज, कार्तिक अनि पुस महिना चाहिँ अत्यन्तै शुभ योग बनिएको छ। यति बेला हजुरले गरेका कार्यहरूबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो आम्दानी हुनेछ। हजुरको वैवाहिक जीवन, प्रेम सम्बन्ध इत्यादिमा पनि सुधार आएर जानेछ भने हजुरको धन सम्पत्तिको कुरामा पनि राम्रो भएर जानेछ। नयाँ जागिर, नयाँ काम, नयाँ व्यापारको चाहिँ यति बेला हजुरको योग बनिएको छ भने हजुरको चाहिँ नि त्यहाँबाट उताको समय भनेको हजुरको चाहिँ सामान्य रहेको छ, फल भोग्ने समय रहेको छ। त्यहाँबाट उता हजुरको चाहिँ चैत महिनासम्म भने सामान्य योग रहेको छ। अलिकति चाहिँ चोटपटक लाग्न सक्ने मेष राशिको मित्रहरूलाई चाहिँ सम्भावना भएको कारणले गर्दाखेरि सजग रहनुहोला र यो समयमा हजुरले अत्यधिक ज्यादा भगवान शिवजीको पूजा आराधना गर्नुपर्नेछ, शिवको आराधना गर्नुपर्नेछ र यदि सक्नुहुन्छ भने हजुरले प्रत्येक दिन शिवजीलाई अलिकति दुध चढाइदिने गर्नुभयो भने हजुरका सम्पूर्ण बाधा अर्चनाहरू नष्ट भएर जानेछन्। यो राशि थियो, राशिफल थियो मेष राशि हुने मित्रहरूको लागि 2078 साल समग्रमा कस्तो छ त भन्ने। अब म लिन गइरहेको छु वृष राशि हुने मित्रहरूको। वृषको स्वामी हुन्छ शुक्र। त्यस्तै गरेर शुक्र हजुरको चाहिँ नि नवौं भावमा शुभ भएको कारणले गर्दाखेरि हजुरको लागि अत्यन्तै शुभ महिना भनेको वैशाख र चैत अत्यन्तै शुभ महिना। त्यस्तै गरेर अत्यन्तै अशुभ महिना भनेको हजुरको लागि कार्तिक र पुस। ध्यान दिनुहोला, कार्तिक र पुस अत्यन्तै अशुभ महिना। त्यस्तै गरेर वैशाख र चैत भनेको हजुरको लागि अत्यन्तै शुभ रहेको छ। कार्तिक र पुस महिनामा कुनै पनि माङ्गलिक कार्य, कुनै पनि शुभ कार्य, कुनै पनि ठुलो कार्य, कुनै वैदेशिक यात्रा कुनै पनि हजुरले चाहिँ नि नआँट्नुहोला। हजुरले ध्यान दिनुहोला, कार्तिक र पुस महिनामा कुनै पनि राम्रो काम हजुरले नथाल्नुहोला वृष राशि हुने मित्रहरूले। त्यस्तै गरेर अरू महिना समग्रमा सामान्य रहेको छन् वृष राशि हुने मित्रहरूलाई। वृष राशि हुने मित्रहरू र जसको विशेष गरेर लग्नमा चन्द्रमा, लग्नमा कर्कट लग्नको व्यक्तिहरू हुनुहुन्छ र जसको चाहिँ नि कर्कट लग्नको व्यक्ति र लग्नमा जसको केतु आएर बसिदिएको छ, त्यस्ता व्यक्तिहरूले अत्यन्तै फल प्राप्त गर्नुहुनेछ। जस्तै लग्नमा केतु छन्, बाणी भावमा चाहिँ तपाईँको चाहिँ नि आएर चन्द्रमाको प्रभाव छ, हजुरको अत्यन्तै शुभ भएर जानेछ। यस्ता कुण्डली भएका मित्रहरूको अत्यन्तै शुभ योग बनिनेछ कुण्डलीमा 2078 सालको लागि वृष राशि हुने मित्रहरू। नयाँ नयाँ कार्यहरूको थालनी हुनेछ भने मान सम्मान पाउने योग छ, प्रेममा सफलता मिल्नेछ, विवाहमा सफलता मिल्नेछ, धन सम्पत्तिमा सफलता मिल्नेछ, नयाँ सवारी साधनदेखि लिएर अनेक कुराहरू यति बेला जोड्ने समय हजुरको रहेको छ। ध्यान दिनुहोला। अत्यन्तै शनिले पनि शुभ फल दिइरहेको कारणले गर्दाखेरि पनि हजुरलाई शुभ रहेको छ। त्यस्तै गरेर हजुरको लागि भने अत्याधिक ज्यादा शुभ भनेको हजुरलाई मैले अघि नै भनिसकेँ, वैशाख महिना अत्याधिक ज्यादा हजुरको चाहिँ नि शुभ रहेको छ। सो कारणले गर्दाखेरि चाहिँ हजुरले विशेष गरेर चाहिँ हजुरले शिवजी एवं सूर्य भगवानको चाहिँ आराधना, पूजा, जप तप गर्नुपर्नेछ। यदि यति गर्नुभयो भने हजुरको अत्यन्तै शुभ भएर जानेछ।
त्यस्तै गरेर हजुरको लागि श्रावण महिना चौथो महिना कस्तो रहेको छ भनेर यहाँ कुण्डलीले बताएको छ। श्रावण महिना हजुरको लागि अत्यन्तै शुभ रहेको छ। श्रावण महिनामा हजुरले नयाँ कार्य गर्न खोज्दै हुनुहुन्छ, नयाँ कार्यको थालनी गर्न खोज्दै हुनुहुन्छ, व्यापार बिजनेस गर्न खोज्दै हुनुहुन्छ। वृष राशि हुने मित्रहरू श्रावण महिना हजुरको लागि अत्यन्तै शुभ रहेको छ। हजुरले नयाँ कार्यको थालनी यो समयमा गर्न सक्नुहुन्छ। यो समयमा हजुरले चाहिँ नि व्यापार बिजनेस अगाडि बढाउन सक्नुहुन्छ, अगाडि लिएर जान सक्नुहुन्छ, अत्यन्तै शुभ रहेको छ। हजुरले प्रेम सम्बन्धलाई अगाडि बढाउन चाहनुहुन्छ, श्रावण महिना अत्यन्तै शुभ रहेको छ। हजुरले वैवाहिक जीवनलाई अगाडि बढाउन चाहनुहुन्छ, श्रावण महिना अत्यन्तै शुभ रहेको छ। विशेष गरेर भगवान शङ्करजीको व्रत आराधना श्रावण महिनामा हजुरले यो वर्ष बस्नुभयो भने हजुरलाई अनगिन्ती चाहिँ नसोचेका फलहरू ग्रहले दिनेछन्, हजुरको राशिले यही बताउने गर्दछ। त्यस्तै गरेर हजुरको लागि चाहिँ नि पुष महिना, कार्तिक महिनामा हजुरले मैले अघि नै भनिसकेँ केही पनि कार्य नगर्नुहोला। यदि कसैलाई प्रेमको प्रस्ताव राख्दै हुनुहुन्छ भने पनि त्यो पनि त्यति बेला क्यान्सल नै गरिदिनु होला। यदि कहीँबाट नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने त्यति बेला त्यस पनि थाती नै राखिदिनु होला। हजुरले सवारी किन्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ अथवा कुनै पनि चाहिँ ठुला राम्रा कार्यहरू गर्दै हुनुहुन्छ, हजुरले त्यति बेला बन्द गरिदिनु होला। अन्यथा तपाईँको चाहिँ नि कुण्डलीले हजुरलाई धेरैभन्दा पनि धेरै माथि पुर्याएर लिएर जानेछ। यहाँ कुण्डलीले त्यही बताइरहेको छ। त्यस्तै गरेर म अब एउटा राशिको आज बताउन गइरहेको छु, मिथुन राशि। मिथुन राशि हुने मित्रहरू, मिथुन राशिको स्वामी हुन्छ बुध। बुध चाहिँ हजुरको चाहिँ नि यो वर्ष अलिकति हजुर थोरै चतुर्थ भावको मालिक भएर बसिदिएको भएको कारणले गर्दाखेरि पनि बुधको कारणले गर्दा जीवनमा अलिकति थोरै हजुरलाई भने घर जग्गा जमिन सम्बन्धीको चाहिँ घाटा बेहोर्नु पर्ने हुनसक्छ। दाजुभाइमा जग्गा जमिन सम्बन्धीका कारणले गर्दाखेरि अलिकति कलह बेहोर्नु पर्ने हुनसक्छ। वैदेशिक यात्राको योग बनिएको छ, अलिकति दुखी ग्रह थोरै बनाएको छ। चाहिँ मिथुन राशि हुने मित्रहरू सजग रहनुहोला र विशेष गरेर हजुरले हनुमानजीको पूजा आराधना गर्नुपर्नेछ। हजुरलाई वैशाख महिना चाहिँ सामान्य रहेको छ। वैशाख महिनामा हजुरले 50-50, हजुरले धेरै पनि फल पाउनुहुने छैन, साह्रै घाटा पनि हुने छैन। अलिकति मुद्दा मामिला कोर्ट कचेराको चाहिँ समस्याहरूले सताउन सक्छ भने शरीरमा आलस्यता पैदा हुन सक्छ, अलिकति आफूमा हीनता बोध अलिकति हजुरले महसुस गर्न सक्नुहुनेछ भने वर्षको चाहिँ मध्यबाट अथवा वैशाख जेठ असार श्रावण भदौ असोज महिनाबाट उता गइसके पछाडि भने हजुरका रोकिएका कामहरू बिस्तारै बिस्तारै बनिँदै जानेछन् र त्यहाँबाट उता भने हजुरका चाहिँ नयाँ खुसीका उमङ्गका पलहरू उत्पन्न हुनेछन् भनेर ग्रहले बताएका छ। त्यस पछाडि चाहिँ हजुरको प्रेम विवाह अथवा धन सम्पत्ति आर्थिक उन्नतिको कुराहरूमा पनि अत्यन्तै शुभ रहेर जानेछ। त्यस पछाडि उता हजुरको चाहिँ राम्रो फल प्राप्त हुनेछ भने हजुर भिडभाडमा नजानुहोला, हुलमालमा नजानुहोला। यदि जानुभयो भने हजुरलाई चाहिँ नराम्रो क्षति बेहोर्नुपर्छ। वर्षको पूर्वार्ध 6 महिनासम्म चाहिँ हजुरले सजग रहनुपर्नेछ। सवारीहरूबाट पनि हरेक कुराहरूबाट हजुरले सचेत रहनुपर्नेछ र विशेष गरेर हनुमानजीको पूजा आराधना हजुरले गर्नुपर्नेछ। मंगलबारको दिन व्रत बस्नुपर्नेछ। मंगलबारको दिन व्रत बसेर हनुमानजीलाई रातो सिन्दुर, रातो कपडा चाहिँ हजुरले चढाउनु भयो भने, जनै सुपारी फल इत्यादि चढाउनु भयो भने हजुरका सम्पूर्ण मनोकांक्षाहरू पूर्ण भएर जानेछन् र हजुरले सोचे जस्तै जीवनमा उन्नति प्रगति गर्न सक्नुहुनेछ मिथुन राशि हुने मित्रहरू। त्यस्तै गरेर हजुरको चाहिँ नि अत्यन्तै शुभ महिना भनेको हजुरको लागि माघ महिना रहेको छ। माघ महिनामा हजुरले गरेका नयाँ थालनी कार्यहरू अत्यन्तै शुभ भएर जानेछन्, अत्यन्तै राम्रो भएर जानेछन्, सबै पूर्ण भएर जानेछन्, मनोवाञ्छित फल प्राप्त गर्नुहुनेछ, मनोकांक्षाहरू पूर्ण भएर जानेछन् भने प्रेम एवं विवाहमा पनि शुभ फल प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्दै हुनुहुन्छ त्यो महिनामा गर्नुहोस्, अत्यन्तै शुभ योग बनिएको छ। यदि काम काहीँ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको चाहिँ कार्य पदोन्नतिको चाहिँ अवस्था त्यति बेला सिर्जना भएको छ। विवाह गर्नुभएको छैन भने विवाहको योग त्यति बेला बनिन सक्छ अथवा हजुरका हरेक कार्यहरू त्यति बेला सम्पादन हुन सक्छन् भनेर चाहिँ ग्रहले बताएको छ। समाधानी भक्त सज्जन, हजुरले विशेष गरेर चाहिँ नि यो वर्षमा अलिकति चाहिँ हजुरले कुनै मन्दिरमा गएर अथवा कुनै चाहिँ शनिको मन्दिरमा अथवा हनुमानको मन्दिरमा गएर काला चिजहरू दान गरिदिनु भयो भने हजुरको सबै मनोकामनाहरू पूर्ण भएर जानेछन् र हजुरको जीवन अत्यन्तै सुखद बन्नेछ, खुसीमय बन्नेछ, परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। त्यस्तै गरेर अलिकति हजुरलाई हड्डी रगत सम्बन्धीको समस्याले भने यति बेला सताउन सक्छ, ध्यान दिनुहोला र विशेष गरेर जनावरहरूबाट हजुरले यो समय जोगिनु पर्नेछ। सर्प कुकुर इत्यादिबाट हजुरले जोगिनु पर्नेछ र सवारी साधनबाट जोगिनु पर्नेछ भनेर ग्रहले बताएको छन्। अत्यन्तै क्रिटिकल ग्रहहरू छन् यति बेलाको सुरुवाती अवस्थामा र यति बेला हजुरले जोगिनु भयो भने जीवनमा धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ। यो समयमा हजुरले धेरै कमाउन सक्नुहुन्छ, जोडा हुन सक्नुहुन्छ। समग्रमा भन्नुपर्दा मिथुन राशि हुने मित्रहरूको लागि 2078 साल सामान्य रहेको छ। कर्कट राशि हुने मित्रहरू, कर्कट राशिको स्वामी हुन्छ चन्द्रमा र यो पालि यस राशिका स्वामीहरू अलिकति गरम भएका छन्, अलिकति तात्तिएका छन्। त्यति धेरै चाहिँ शीतलता चाहिँ चन्द्रमाले यो वर्ष प्रदान नगर्ला कि भने जस्तो ग्रहता भए तापनि बुध र शुक्रको अत्यन्तै शुभ योग चाहिँ भने कर्कट राशिका मित्रहरूलाई परेको छ, जसको कारणले गर्दा ख्याति प्राप्त बनाउनेछ, रोजगारीको अवसरहरू नयाँ नयाँ सिर्जना हुनेछन् र चाहिँ शनिको पनि अलिकति सामान्य फल चाहिँ कर्कट राशिलाई राम्रै मिल्ने हुँदाखेरि र शनिको पनि थोरै डिग्री बढिदिने भएको कारणले गर्दाखेरि र किशोर अवस्थामा पुगिदिने भएको कारणले गर्दाखेरि पनि शनिको कारणले गर्दाखेरि नयाँ कार्यको थालनी हुनेछ भने गरेका कार्यहरूको उचित फल हजुरहरूले प्राप्त गर्नुहुनेछ। यो वर्ष कर्कट राशि हुने मित्रहरू यदि हजुरहरूले अशुभ कर्म गर्नुभयो, नराम्रो कर्म गर्नुभयो भने शनिले तपाईहरुलाई अत्यन्तै दुःख दिनेछ भने राम्रो कर्म गर्नुभयो, सबैलाई सहयोग गरेर अगाडि बढ्नुभयो भने कर्कट राशिका मित्रहरू तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरुले गरेको काम सफल बन्न सक्छ। यदि नयाँ नयाँ काम, ठुला ठुला काम, ठुला आम्दानीका स्रोतहरूको चाहिँ हजुरहरूले काम गर्दै हुनुहुन्छ भने, विशेष गरेर घर, गाडी इत्यादिको काम गर्दै हुनुहुन्छ भने यो समय तपाईहरुलाई शुक्र अनि शनिले राम्रै फल दिनेवाला छन्। राजनीतिमा हुनुहुन्छ भने पनि कर्कट राशिको मित्रहरूको लागि शुभ नै मान्न सकिन्छ यो 78 साल महिना। विशेष गरेर वैशाख, जेठ र असार महिना सामान्य रहे तापनि कार्तिक, मङ्सिर र पुस अनि माघ महिना चाहिँ हजुरहरूको लागि अत्यन्तै शुभ रहनेछ। यो समयमा विशेष गरेर कर्कट राशि हुने मित्रहरू र जसको विशेष गरेर कर्कट राशि हुने मित्रहरूको जसको लग्नमा शनि आएर बसिदिएका छन्, जसको लग्न विशेष गरेर चाहिँ नि मकर नै लग्नको हुनुहुन्छ, उहाँहरू अत्यन्तै नाम प्रतिष्ठा पैसा प्राप्त गर्नुहुनेछ र प्रेम सम्बन्धमा पनि हजुरहरूको सुधार भएर जानेछ। वैवाहिक सम्बन्धमा पनि कर्कट राशि हुने मित्रहरूको यो वर्ष शुभ भएर जानेछ भने हानि नोक्सानी भने कमाए पनि हजुरहरूले बचत गर्न नसक्ने अवस्था बनाइदिन सक्छ, विशेष गरेर चन्द्रमाको कारणले गर्दाखेरि। र विशेष गरेर यो वर्ष हजुरहरूले चन्द्रमाको पूजा आराधना गर्नुपर्नेछ। चन्द्रमाको लागि विशेष गरेर पूर्णिमाको व्रत बस्नुपर्नेछ र विशेष गरेर हजुरहरूले प्रत्येक दिन बिहान उठेर भगवान शङ्करजीलाई शिवलिङ्गमा दुध चढाउने गर्नुभयो भने अत्यन्तै शुभ हुनेछ भनेर ग्रहले बताएको छ। विशेष गरेर कर्कट राशि हुने मित्रहरू कालो कपडा हजुरहरूले शनिबारको दिन पटक्कै नलगाउनुहोला र विशेष गरेर सोमबारको दिन पनि कालो कपडा हजुरहरूले युज नगर्नुहोला। र चाहिँ प्रत्येक दिन हजुरहरूले यदि चाहिँ हनुमान चालिसाको पाठ गर्ने गर्नुभयो, हनुमान चालिसालाई आफ्नै पकेटमा बोकेर हिँड्ने गर्नुभयो र आफ्नो ओढ्ने ओछ्याउने पनि श्वेत कलरको, सेतो कलरको बनाउनु भयो भने हजुरको लागि शुभ हुनेछ भनेर ग्रहले बताएका छन्। त्यस्तै गरेर हजुरको लागि वैदेशिक यात्रामा जान चाहँदै हुनुहुन्छ, वैदेशिक यात्रा गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि सामान्य समय रहेको छ, तर विशेष गरेर दुर्घटनाहरूको पनि योग बनिएको छ। विशेष गरेर वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन र चैत महिना हजुरहरूको लागि त्यति शुभ रहने छैन। यो समयमा हजुरहरूले सवारी इत्यादिको कुराहरूमा अत्यन्तै सजग रहनुपर्छ र वैशाख महिना पनि हजुरहरूको लागि त्यति शुभ मान्न सकिँदैन। र हजुरहरूले विशेष गरेर दान पुण्यको कार्यहरू यो वर्ष गर्नुभयो भने हजुरहरूलाई अत्यन्तै शुभ फल प्राप्त हुनेछ भने घरमा ठुला माङ्गलिक कार्यहरू हुने योग बनिएको छ र भाग्यले साथ दिएको खण्डमा र हजुरहरूको कुण्डलीले साथ दिएको खण्डमा धेरै माथिसम्म पुग्नुहुने कर्कट राशिका मित्रहरूको कुण्डली रहेको छ। त्यस्तै गरेर सिंह राशि हुने मित्रहरू, पाँचौं राशि सिंह राशिको म राशिफल लिन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। सिंह राशि हुने मित्रहरू, सिंह राशि हुने मित्र हजुरको लग्नको स्वामी, हजुरको राशिको स्वामी रहेका छन् सूर्य र सूर्य अत्यन्तै औषधिजन्य गुणले युक्त सूर्य ग्रहलाई हामी मान्न सक्छौँ र सूर्यले हजुरहरूलाई यो पालि धेरै माथि पुर्याउँदैछ। सिंह राशि हुने मित्रहरू हजुरहरूले गरेका कामहरूमा हजुरलाई सफलता मिल्नेछ यो वर्ष, समग्रमा यो वर्ष राम्रो छ सिंह राशिका मित्रहरूलाई। तर सिंहलाई शनिको अलिकति कुदृष्टि परेको र राहु केतुको पनि त्यति धेरै चाहिँ शुभ फल चाहिँ नदिने राहु केतुले पनि भएको कारणले गर्दा जेलनेलको यात्रा हजुरहरूलाई बनाउन सक्छ, मुद्दा मामिला बनाउन सक्छ, अन्यथा धन सम्पत्ति इत्यादिको कुरामा हजुरहरूलाई शुभ रहेको छ भने दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि अत्यन्तै सुधार भएर जाला। हराएका छन् यदि कोही घरमा आफन्त भने उनीहरूको नयाँ खबर आउन सक्छ, खुसीको खबर आउन सक्छ र नयाँ कार्यको थालनी हुन सक्छ, नयाँ व्यापार बिजनेसको थालनी हुन सक्छ। विशेष गरेर वैशाख, जेठ, असार र श्रावण महिना हजुरहरूको लागि अत्यन्तै उत्तम मान्न सकिन्छ। भदौ महिना पनि उत्तम मान्न सकिन्छ र असोज कार्तिक महिना हजुरहरूको लागि सामान्य रहेको छ। यो समयमा हजुरहरूले जोगिनुपर्नेछ, लामो यात्रा नगर्नुहोला र विशेष गरेर ठुलो कार्यमा लगानी नगर्नुहोला। यदि यति गर्नुभयो भने यो महिनामा हजुरहरूको लगानी डुब्न सक्छ, हजुरहरूले गरेको कार्य बिग्रिन सक्छ। त्यस्तै गरेर हजुरहरूले सोचे जस्तो नहुन सक्छ। सो कारणले गर्दा अत्यन्तै सजग भएर कार्य गर्नुहोला। यदि सजग भएर कार्य गर्नुभयो र विशेष गरेर राम्रो ज्योतिषीको सल्लाह लिएर कार्य गर्नुभयो भने तपाईहरुले यो वर्ष राम्रै सफलताहरू हासिल गर्न सक्नुहुनेछ। त्यस्तै गरेर प्रेम सम्बन्धमा पनि हजुरहरूको सुधार भएर जाने योग बनिएको छ भने पति पत्नी बीचको चाहिँ तपाईहरुको चाहिँ सम्बन्ध विच्छेद हुन लागिरहेको छ अथवा तपाईहरुको पति पत्नी बीचमा चाहिँ एउटा आन्तरिक द्वन्द्व छ भने पनि त्यो पनि अलिकति साम्य भएर जाला, सुध्रिएर जाला भनेर ग्रहले बताएका छन्। सूर्यको प्रभाव राम्रै छ। विशेष गरेर हजुरहरूले सिंह राशि हुने मित्रहरूले भगवान सूर्यलाई प्रत्येक दिन उठेर पानी चढाउने गर्नुपर्नेछ। त्यस्तै गरेर हजुरहरूले आइतबारको दिन तुलसीको मठमा पानी चढाएर तुलसीको मठमा पूजा गर्नुभयो भने र मंगलबारको दिन हजुरहरूले भगवान गणेशजीको पूजा आराधना गर्नुभयो, गणेशजीलाई 27 वटा दुबो चढाउनु भयो भने अत्यन्तै शुभ भएर जानेछ भनेर बताएका छन्। तर शनिको कुदृष्टिको कारणले गर्दाखेरि हजुरहरूको चाहिँ दुर्घटनाहरू बनाइदिन सक्ने अलिकति सम्भावना भएको कारणले सजग रहनुहोला, जोगिनुहोला र चाहिँ राशिफलले जेसुकै भने तापनि हजुरहरूले चाहिँ सही रूपमा सही कर्म हजुरहरूले गर्नुभयो भने अवश्यमेव तपाईँहरूको सफलताले चाहिँ शिखर चुम्नेछ भनेर म भन्न चाहन्छु। र त्यस्तै गरेर हजुरहरू सिंह राशि हुने मित्रहरू विदेशमा हुनुहुन्छ अथवा वैदेशिक यात्रा गर्न चाहँदै हुनुहुन्छ भने यो वर्ष शुभ रहेको छ। यो वर्ष विशेष गरेर नवग्रहको शान्ति इत्यादि गराएर गर्नुभयो भने अत्यन्तै शुभ मान्न सकिन्छ र हजुरहरूको चाहिँ नि हराएको धनमाल यो वर्ष भेटिन सक्ने योग बनिएको छ भने हराएका मित्रहरूसँग, नयाँ नयाँ साथीहरूसँग भेटघाट भएर मन अत्यन्तै सन्तुष्ट रहनेछ। विशेष गरेर हजुरहरूको छैठौँ, सातौँ र आठौँ महिना अत्यन्तै शुभ मान्न सकिन्छ र नौ, दसौँ, एघारौँ महिना अनि बाह्रौँ महिना सामान्य फलदायक छन् र चाहिँ त्यति बेला हजुरहरूले अलिकति चाहिँ सजग भएर कार्य गरेको खण्डमा त्यति धेरै नराम्रो भने भन्न मिल्दैन। त्यस्तै गरेर छैठौँ राशि हुने मित्रहरूको म कुन राशिफल लिन गइरहेको छु। छैठौँ राशि हुने मित्रहरू, छैठौँ राशि कन्या राशि, कन्याका स्वामी बुध। बुध यो वर्ष अलिकति चाहिँ राम्रो स्वगृही अवस्थामा बसिदिएको छन् र बुधले पनि हजुरहरूलाई राम्रै फल दिनेवाला छन् र अलिकति बुधमा चाहिँ अलिकति नपुंसक ग्रह भएको र बुधलाई राहुको दृष्टि पनि परेको कारणले गर्दाखेरि घरमा अलिकति चाहिँ नि आफूभन्दा चाहिँ अग्रज दाजुभाइ दिदीबहिनीहरूको वियोगको खबर सुन्नाले पनि हजुरलाई अलिकति तनाव भने उत्पन्न हुने नै छ। तर पनि हजुरहरू आत्तिनु हुने छैन, किनभने हजुरहरूलाई शुक्र अनि चन्द्रमाले राम्रो फल दिइरहेका छन्, जसको कारणले गर्दाखेरि यदि तपाईँहरू व्यापारी हुनुहुन्छ, विशेष गरेर हजुरहरू चाहिँ नि तरल पदार्थको जस्तै दुध इत्यादिहरूको त्यस्तो चिजको व्यापार गर्दै हुनुहुन्छ भने हजुरहरूको लागि अत्यन्तै लाभदायक रहेको छ। यदि जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ भने घाटा नोक्सानी बेहोर्नु पर्ने हुनसक्छ। त्यस्तै गरेर सरकारी कार्यमा हुनुहुन्छ भने झुटो मुद्दा मामिलाहरू हजुरलाई लाग्न सक्छन्। जोगिएर रहनुहोला। स्त्रीका कारणले गर्दाखेरि अलिकति समस्याहरू हजुरले भोग्नुपर्नेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्ध त्यति खासै राम्रो मान्न सकिँदैन यो वर्ष कन्या राशि हुने मित्रहरूको लागि। त्यस्तै गरेर वैशाख महिना कन्या राशि हुने मित्रहरूको लागि अलिक अशुभ रहेको छ। वैशाख महिनामा हजुरहरूले विशेष गरेर हनुमानजीको आराधना गर्नुपर्नेछ, शनिदेवको आराधना गर्नुपर्नेछ, शुभ रहनेछ भने जेठ, असार र श्रावण महिना हजुरहरूको लागि सामान्य महिना रहेका छन् भने भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन महिना हजुरहरूको लागि अत्यन्तै शुभ महिना रहेका छन्। यो महिनामा हजुरहरूले गरेका आँटेका कार्यहरू सफल हुनेछन्। विदेश जान चाहँदै हुनुहुन्छ यो महिनामा जानुहोला, अत्यन्तै शुभ रहन सक्छ भनेर ग्रहले बताएका छन्। त्यस्तै गरेर हजुरहरू नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ, यी महिनामा गर्न सक्नुहुन्छ भनेर ग्रहले बताएका छन् भने हजुरहरूको प्रेम सम्बन्ध वैवाहिक जीवनमा भने अलिकति चाहिँ कुदृष्टि पर्न सक्छ। विशेष गरेर व्यक्तिहरूको कुरा सुन्नाले पनि सम्बन्धमा अलिकति चाहिँ मिठास हराउन सक्छ र हजुरहरूले विशेष गरेर यो वर्ष अरूका कुरा सुन्ने बानीलाई बिल्कुलै त्यागिदिनुपर्छ र शङ्का गर्ने बानी यदि हजुरहरूमा छ भने बिल्कुलै छोडिदिनुहोस्, किनभने यो वर्ष हजुरहरूको सम्बन्ध विच्छेदको समय बनिएको छ। तर धनमाल इत्यादिको कुरामा नयाँ नयाँ धनमाल विशेष गरेर हजुरहरूले चाहिँ नि हराएका धनमालहरू पनि भेटाउने योग बनिएका छन् भने हजुरहरूले चाहिँ अचानक काहीँबाट चाहिँ ठुलो लाभ पनि प्राप्त गर्न सक्नुहुने हजुर कन्या राशि हुने मित्रहरूको लागि योग बनिएको छ भने विशेष गरेर बुधको आराधना गर्नुहोला, गणेशको आराधना गर्नुहोला, शुभ रहनेछ भनेर कन्या राशिका मित्रहरूलाई बताएको छ ग्रहले। त्यस्तै गरेर कन्या राशि हुने मित्रहरू हजुरहरू यदि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ, ठुलो कार्य गर्दै हुनुहुन्छ, ठुलो व्यापार बिजनेसमा लगानी गर्दै हुनुहुन्छ भने पनि अलिकति सजग भएर राम्रो ज्योतिषीको सल्लाह लिएर मात्रै गर्नुहोला। अब तुला राशिको म राशिफल सुरु गर्न चाहन्छु र त्योभन्दा पहिला म भन्न चाहन्छु हजुरहरूले यदि लेटेस्ट नेपाल च्यानललाई लाइक गर्नुभएको छैन, कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गर्नुहोला, किनभने यस च्यानलबाट हजुरहरूले आफूले चाहेको भिडियो प्राप्त गर्न सक्नुहुन्छ, चाहेको जीवन मार्ग निर्देशका भिडियोहरूलाई प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र सेयर गरेर अरू समक्ष पनि पुर्याइदिनु हुनेछ भनेर मैले आश लिएको छु। आउनुहोस् अब राशिफल सुरु गरौँ। हेरौँ 2078 साल तुला राशि हुने मित्रहरूको लागि कस्तो रहेको छ। विशेष गरेर तुला राशिको स्वामी रहन्छन् शुक्र आफैमा एक चाहिँ नि बलिष्ठ पाप ग्रह भए तापनि अत्यन्तै बलिष्ठ ग्रह हुन्। विशेष गरेर राजनीति व्यापारमा यिनले अत्यन्तै धेरै शुभ योग दिन्छन् भने भाग्यमा पनि यिनको ठुलो भूमिका रहेको हुन्छ शुक्रको। विशेष गरेर शुक्र भनेको शुक्राचार्य र दैत्यको गुरु भनेर हामी शुक्राचार्यलाई मान्ने गर्दछौँ। र तुला राशिका स्वामी शुक्र यो पालि अलिकति चाहिँ अन्ध भइदिएका छन्। तुला राशि हुने मित्रहरूलाई यो वर्ष हो नयाँ कार्यको थालनी हुन्छ। हजुरको नयाँ नयाँ चाहिँ तपाईहरुले उद्योग धन्दाहरू खोल्न सक्ने योग बनिएको छ भने हजुरहरूले मान प्रतिष्ठामा आँच आउन सक्ने पनि ग्रह रहेको छ। हजुरहरूले गरेका कार्यहरूको चाहिँ नि अलिकति नराम्रो चाहिँ असर हजुरहरूलाई चाहिँ यो संसारलाई पर्न सक्ने हजुरको ग्रह रहेको छ। सो कारणले गर्दा अत्यन्तै जोगिएर कर्म गर्नुहोला, माथि पुग्नुहुनेछ। शुक्र यो वर्ष अलिकति अन्ध पनि भइदिएका छन् र शुक्रले त्यति धेरै राम्रो बाटो लिएका छैनन् र विशेष गरेर यो वर्ष शनिले शुभ फल दिने भएको कारणले गर्दाखेरि तुला राशि हुने मित्रहरूको बोलीमा भने अत्यन्तै पावर हुनेछ। सबैले विश्वास गर्नेछन् हजुरहरूले बोलेका कुरालाई, सबैले साथ दिनेछन् हजुरहरूले गरेका कार्यहरूलाई, तर पनि मनमा भने सन्तुष्टि त्यति धेरै रहँदैन। परिवारबाट धोका होला, आफन्तजनबाट धोका होला र विशेष गरेर आफ्ना साथीभाइहरूबाट धोका होला र हजुरहरूलाई फसाइदिन सक्ने पनि ग्रह रहेको छ यो वर्ष तुला राशि हुने मित्रहरूको लागि। विशेष गरेर वैशाख महिना तुला राशिहरूको लागि शुभ रहेको छ। यो वर्ष हजुरहरूले नयाँ कार्यको थालनी गर्नुहुन सक्छ, नयाँ नयाँ कार्यको प्रोजेक्टहरू हजुरहरूको हात पर्न सक्छ भने यही 77 सालकै तपाईको चाहिँ नि 11औं महिनाबाटै चाहिँ तुला राशिको लागि शुभ योग बनिएको छ। कहिलेसम्म? 78 सालको तेस्रो महिना वैशाख जेठ असार महिनासम्म शुभ योग बनिएको छ भने साउन भदौ महिना हजुरहरूको लागि त्यति धेरै शुभ रहेको छैन। यो वर्ष हजुरहरूले अत्यन्तै जोगिनु पर्नेछ। विशेष गरेर श्रावणको व्रत बस्नुहोला, शिवजीको व्रत बस्नुहोला र जसले बस्नुहुन्न विशेष गरेर साउनको महिनामा माछा मासु चाहिँ हजुरहरूले त्याग्नु पर्नेछ र विशेष गरेर शिवजीको पूजा आराधना हजुरहरूले गर्नुपर्नेछ। यति गर्नुभयो भने हजुरहरूको कार्य पनि बनिएर जानेछन् भने हजुरले गरेका नयाँ कार्यका थालनीहरू पनि सफल भएर जानेछन् र हजुरहरूका क्रूर ग्रहका चाहिँ दोषहरू पनि शान्त भएर जानेछन् भनेर ग्रहले बताएको छ। व्यापारी हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ भने यो वर्ष जोगिएर कर्म गर्नुहोला, किनभने शुक्रको प्रभाव नराम्रो भएको कारणले गर्दा तुला राशिलाई यो वर्ष व्यापारमा हानि नोक्सानी घाटा बेहोर्नु पर्ने हुन सक्छ भने धन सम्पत्ति भने मनग्गै कमाउने पनि योग हजुरको चाहिँ नि सातौं महिनाबाट उता बनिएको छ अथवा वैशाख जेठ असार साउन भदौ असोज कार्तिक महिनाबाट उता राम्रो बनेर गएको छ। र कार्तिक मङ्सिर पुस माघ महिनासम्म यो 4 महिना भने हजुरहरूको लागि अत्यन्तै शुभ मान्न सकिन्छ। हजुरले गरेका कार्यहरूबाट हजुरले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो वर्षको त्यो चाहिँ छैठौँ महिनाबाट उता गइसके पछाडि 4 महिनासम्म हजुरहरूको लागि शुभ मान्न सकिन्छ भने हजुरहरू विदेशमा हुनुहुन्छ, वैदेशिक यात्रामा हुनुहुन्छ भने पनि हजुरहरूको लागि यो वर्ष सामान्य रहेको छ। विशेष गरेर हजुरहरू सरकारी जागिरी हुनुहुन्छ भने जोगिनुहोस्। घर जग्गा जमिन सम्बन्धी व्यापार गर्दै हुनुहुन्छ भने सामान्य शुभ फल रहेको छ शनिको कारणले गर्दाखेरि। होटल व्यवसायमा काम गर्नुहुन्छ भने पनि सामान्य शुभ फल रहेको छ हजुरहरूको लागि। र शनिले राम्रो फल दिने भएको कारणले गर्दाखेरि पनि तुला राशि हुने मित्रहरू यो वर्ष हजुरहरूलाई चाहिँ नि आधा उधी राम्रो हो भने आधा उधी नराम्रो फल मिल्नेछ। पति पत्नी बीचको सम्बन्धमा अलिकति सुधार आउन सक्ला, तर पनि हजुरहरूको चाहिँ नि दीर्घकालीन रूपमा चाहिँ सुधार हुने छैन। र विशेष गरेर आफ्नो मनलाई कन्ट्रोल गर्नुपर्नेछ तुला राशि हुने मित्रहरू। मन बिग्रिन सक्छ, आफूले बसेको ठाउँ त्याग्नुपर्ने, आफूले बसेको घर छोड्नुपर्ने समय चाहिँ हजुरहरूको आएको छ तुला राशि हुने मित्रहरूको लागि यो 78 सालमा जोगिनु होला। र वैवाहिक जीवनमा अलिकति मिठास हजुरहरूको घोलिन सक्ने समय रहेको छ भने हजुरहरूले विशेष गरेर चाहिँ नि म भन्न चाहन्छु हजुरहरूले विशेष गरेर शनिबारको दिन उज्यालो नभइकन पिपलको फेदमा तिलको तेलमा बाती बाल्ने गर्नुहोस् अथवा हजुरहरूले घाँटीमा बिलेट लगाउनुहोस्, 4-5 वटा बिलेट, र आफ्नो चिनेका मित्रहरूलाई, नजिकका साथीहरूलाई सङ्कल्प गरेर लगाएर त्यो दान गरिदिनु होला। हजुरहरूको सबै शुभ भएर जानेछ, राम्रो भएर जानेछ भनेर हजुरहरूको ग्रहले बताएको छ। त्यस्तै गरेर तुला राशि हुने मित्रहरू हजुरको लागि समग्रमा यो वर्ष सामान्य रहेको छन्। आधा उधी शुभ रहेका छन् भने आधा उधी अशुभ रहेका छन्। जति चाहे जतिसुकै जेसुकै भए पनि कर्म गर्न नछोड्नुहोला, शुभ हुनेछ। हवस् त तुला राशि हुने मित्रहरू, अब म लिन गइरहेको छु वृश्चिक राशि हुने मित्रहरूको राशिफल 2078 सालमा कस्तो रहेको छ त। वृश्चिक राशि हुने मित्रहरू, वृश्चिकका स्वामी हुन्छन् मङ्गल। मङ्गल यो वर्ष चाहिँ शुभ फलदायक बनेर बसिरहेका छन् तपाईको कुण्डलीमा। तर मङ्गललाई पाप ग्रहको दृष्टि अलिकति अशुभ भएको र मङ्गलको डिग्री पनि कम भएको कारणले गर्दाखेरि सोचे जस्तो फल भने मङ्गलले दिन नसके तापनि हजुरहरूलाई विशेष गरेर बृहस्पतिको शुभ फल प्राप्त हुँदैछ। जसको कारणले गर्दा शिक्षामा पदोन्नति, शिक्षामा उन्नति हुनेछ। शिक्षा क्षेत्रबाट तपाईहरूले राम्रो लाभ लिन सक्नुहुनेछ भने शिक्षा क्षेत्रबाट तपाईहरूले सोचेको फल प्राप्त गर्न सक्नुहुनेछ वृश्चिक राशि हुने मित्रहरू। त्यस्तै गरेर वर्षको पूर्वार्धमा चाहिँ खटपट खटपट हुँदै राम्रो नराम्रो हुँदै चले तापनि वर्षको उत्तरार्ध भने हजुरहरूको लागि अत्यन्तै शुभ मान्न सकिन्छ वृश्चिक राशि हुने मित्रहरूको लागि। र हजुरहरूले विशेष गरेर चाहिँ नि भगवान गणेशजीको पूजा आराधना गर्नुपर्नेछ। त्यस्तै गरेर विशेष गरेर भगवान श्री विष्णुको पूजा आराधना गर्नुपर्नेछ। हजुरहरूले भगवान विष्णुको पूजा आराधना गर्नुभयो भने हजुरहरूले सोचेका काम अत्यन्तै पूर्ण भएर जानेछन्। वर्षको पूर्वार्धमा ग्रहहरूको शान्ति गराउनुहोला र अगाडि बढ्नुहोला। हजुरहरूले सोचेको कार्य हजुरहरूले पुरा गर्न सक्नुहुनेछ। नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने वर्षको पूर्वार्धमा नगर्नुहोस्। छैठौँ महिनाबाट उकालो लागिसके पछाडि हजुरले सातौँ महिनाबाट हजुरहरूले चाहिँ नयाँ कार्यको थालनी गर्नुहोला। हजुरहरूको कार्य सबै सम्पन्न भएर जानेछ। त्योभन्दा अगाडि गर्नुभयो भने धनमाल डुब्न सक्ने सम्भावना धेरै देख्छु म र तपाईहरुले चाहिँ गरेको कार्यहरूबाट तपाईलाई घाटै मात्र हुन सक्ने योग पनि बनिएको छ। वैदेशिक यात्रा, प्रेम सम्बन्ध, विवाह इत्यादिको कुरामा पनि हजुरहरूलाई यो वर्ष राम्रै रहेको छ, किनभने मंगल अलिकति कम डिग्रीका भए पनि मंगलले थोरै फल दिए तापनि हजुरहरूलाई शुक्रको अलिकति शुभ फल प्राप्त हुँदैछ। सो कारणले गर्दाखेरि चाहिँ तपाईहरुले गरेको कार्यहरूमा पनि अलिकति हौसला, नयाँ जोस जागरका साथमा काम गर्नुहुनेछ। नयाँ व्यापार बिजनेस थालनी गर्दै हुनुहुन्छ भने पनि राम्रै शुभ छ। चाहिँ अर्ध महिनादेखि उता गइसके पछाडि शुभ रहेको छ भने हजुरहरूको शिक्षा क्षेत्रमा पनि राम्रो उन्नति हुनेछ। जागिर भेटाउनु भएको छैन, जागिर पाउने योग बनिएको छ भने नयाँ व्यापार बिजनेस गर्ने योग बनिएको छ। जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ, नगर्नुहोस्, अत्यन्तै घाटामा डुब्न सक्नुहुन्छ, घाटामा पर्न सक्नुहुन्छ र विशेष गरेर साथीभाइहरूबाट पनि अलिकति जोगिनुपर्ने समय चाहिँ हजुरको पक्कै हो। र विशेष गरेर हजुरहरू वृश्चिक राशि हुने मित्रहरूले एउटा चाहिँ हजुरहरूले चाहिँ मङ्गलको लागि पूजा आराधना गरेर विशेष गरेर हजुरहरूले चाहिँ नि 7वटी कन्या केटीलाई भोजन गराइदिनु भयो वर्षको पूर्वार्धमै भने हजुरहरूको ग्रहहरू शान्त भएर जानेछन् र गरेको कार्यहरूबाट राम्रै लाभ सफलता प्राप्त हुनेछ भनेर ग्रहले बताएका छन्। वृश्चिक राशि हुने मित्रहरूको लागि वृश्चिक राशि हुने मित्रहरू यो वर्ष तपाईँहरूको लागि 7318 नम्बर हजुरहरूको शुभ रहेको छ भने हजुरहरूको लागि रातो, हरियो र चाहिँ तपाईहरुको लागि पहेँलो रङ अत्यन्तै शुभ रहेको छ। र त्यस्तै गरेर हजुरहरूले गरेको कार्यहरू विशेष गरेर आफ्ना दाजुभाइबाट अगाडि बढ्नुभयो भने राम्रो हुनेछ भनेर ग्रहले बताएका छन्। त्यसै गरेर अब म लिन गइरहेको छु नवौं राशि। नौ राशि हुने मित्रहरू धनु राशि। धनु राशिका मित्रहरू हजुरहरूको कुन राशिफल यस्तो रहेको छ। विशेष गरेर धनुको स्वामी हुन्छन् बृहस्पति। धनुको स्वामी बृहस्पति यो वर्ष शुभ रहेको छ हजुरहरूको लागि र धनु राशि सायदै यो वर्षको धेरै भाग्यमानी राशि भन्दा दुई मत नहोला। धनु राशिको लागि समग्र वर्ष यो वर्ष हजुरहरूको लागि शुभ रहेको छ। नयाँ कार्यको थालनी गर्नुहोस्, व्यापार बिजनेस गर्नुहोस्, बृहस्पतिलाई हेरेर राम्रो ज्योतिषको सल्लाह लिएर बृहस्पतिको अलिकति शान्ति गराउनुहोस्। विशेष गरेर हजुरहरूले चाहिँ बृहस्पतिको लागि पत्थर धारण गर्नुहोस्। त्यस्तै गरेर वैवाहिक सम्बन्ध, वैदेशिक यात्रा, शिक्षा क्षेत्र हजुरहरूको लागि अत्यन्तै शुभ रहेको छ। शिक्षा क्षेत्रबाट राम्रो नाम दाम, इज्जत, मान प्रतिष्ठा कमाउनु हुनेछ भने हजुरहरूले सोचेका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर घरमा अलिकति नराम्रो घटना घटिदिनाले मन पनि खिन्न हुनेछ भने हजुरहरूले त्यति भइसक्दा पनि आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै शुभ योग हजुरहरूको बनिएको छ। प्रेम सम्बन्धमा पनि सुधार आउनेछ भने वैवाहिक जीवनमा पनि सुधार आउनेछ र विवाहको योगहरू पनि यो वर्ष धनु राशिको लागि अलिक राम्रो बनिएको छ। विवाह गर्दै हुनुहुन्छ अथवा चाहिँ घरमा नयाँ सन्तानको चाहिँ हजुरको योग हुँदैछ भने अत्यन्तै शुभ योग जन्म लिँदैछन् र विशेष गरेर हजुरहरूलाई राजनैतिक क्षेत्र यो वर्ष अत्यन्तै शुभ मान्न सकिन्छ। राजनीतिमा हुनुहुन्छ भने अत्यन्तै राम्रो लाभदायक चाहिँ हजुरको यो वर्ष रहेको छ भने विशेष गरेर धनुराशि हुने मित्रहरू हजुरहरूले विशेष गरेर भगवान विष्णुको आराधना गर्नुपर्ने छ भने विशेष गरेर हजुरहरूले चाहिँ नि भगवान शङ्करजीको पनि आराधना गर्नुपर्ने छ। यो वर्ष हजुरहरूको लागि 6 अङ्क अनि त्यस्तै गरेर 9 अङ्क, त्यस्तै गरेर 11 अङ्क र 27 अङ्क अत्यन्तै शुभ रहेको छ भने पहेँलो रङ अनि सेतो रङ अनि त्यस्तै गरेर निलो रङ हजुरहरूको लागि अत्यन्तै शुभ रहेको छ। अरू रङ हजुरहरूले त्यति धेरै युज नगरेकै शुभ हुनेछ भनेर ग्रहले बताएको छ। मकर राशि हुने मित्रहरू, मकरको राशि हुन्छ शनि र शनि भनेको तपाईको चाहिँ कस्तो हुन्छ भनेदेखि सधैँभरि केवल कर्मको फल दिनेवाला मात्रै हुन्छ। तपाईहरुले जति कर्म गर्नुभयो त्यति मात्र तपाईहरुले फल पाउनुहुन्छ। मकर राशिका व्यक्तिहरू अथवा मकर लग्नका व्यक्तिहरू जीवनमा यदि भाग्यको भरोसामा तपाईहरु बस्नुभयो भने केही पनि तपाईहरुले उपलब्धि गर्न सक्नुहुन्न। र यदि मकर लग्नको हजुर हुनुहुन्छ भनेदेखि त म्याक्सिमम तपाईले सधैँ जीवनमा आफूलाई एक्लो नै महसुस गराउनु चाहिँ गर्ने खालको हुनेछ। तपाईहरुलाई वरिपरिका साथीभाइले विश्वास गर्छन्, अरू अरू चाहिँ टाढा टाढाकाहरूले विश्वास गर्छन्, तर तपाईका फ्यामिली, तपाईका घर परिवारका व्यक्तिहरूले तपाईलाई विश्वास भने कमै गर्छन् अथवा माया भने कमै गर्छन् र तपाईले सधैँभरि आफन्तको मायाको कमी तपाईले महसुस गर्नुहुन्छ अथवा एक्लो फिल गर्नुहुन्छ। मकर राशि हुने मित्रहरू, मकरको रङ हुन्छ कालो अथवा शनिको रङ हुन्छ कालो। मकर राशि हुने मित्रहरू यो वर्ष शनि अत्यन्तै शुभ भएर जाँदैछन्, शनि मार्गी भएर जाँदैछन्। यो वर्ष विशेष गरेर चाहिँ वर्षको पूर्वार्धमा जेठ असार साउन महिनासम्म शनिले अत्यन्तै शुभ फल दिनेवाला छन्, जसको कारणले गर्दा तपाईहरुको जीवन भाग्य बदलिन सक्छ। मकर राशि हुने मित्रहरूलाई वैशाख महिना सामान्य रहेको छ। त्यस्तै गरेर जेठ असार र साउन महिना मकर राशि हुने मित्रहरूको लागि साँच्चै लाभदायक हुनेछ। नयाँ नयाँ काम गर्दै हुनुहुन्छ, नयाँ बिजनेस गर्दै हुनुहुन्छ, नयाँ बिजनेस पार्टनर खोज्दै हुनुहुन्छ, वैवाहिक जीवनमा बाधिँदै हुनुहुन्छ। यदि तपाईको कुण्डली अन्तर्गत तपाईको लगन आएको छ विवाहको भने पनि तपाईको लागि यो समयको विवाह अत्यन्तै उपयुक्त मैले देखेको छु। र वैशाख महिनामा तपाईलाई अलिकति सानोतिनो समस्या झेल्नु परे तापनि जेठ महिना तपाईको लागि शुभ हुँदै जानेछन्, तपाईका बिग्रिएका कामहरू बनिँदै जानेछन् भनेदेखि असार महिना शुभ कार्य हुनेछ। तपाईले घर गाडी घरेडी जोड्न खोज्दै हुनुहुन्छ भने असार महिना शुभ रहेको छ। त्यस्तै गरेर तपाईले विवाह बन्धनमा गाँसिँदै हुनुहुन्छ भने असार महिना शुभ रहेको छ। त्यस्तै गरेर श्रावण महिना त तपाईको लागि अत्यन्तै नै लाभदायक हुनेछ। श्रावण महिनामा तपाईले नसोचेको नसोचेको कामहरू भएर जानेछन्। त्यस्तै गरेर भदौ महिना तपाईको लागि कस्तो रहेको छ? भदौ भनेको वैशाख जेठ असार साउन भदौ पाँचौं महिना, यो महिनाको स्वामी हुन्छन् के हुन्छन्? सूर्य। र सूर्य सधैँ शनिको अपोजिट हुने भएको कारणले गर्दा, दुश्मन हुने भएको कारणले गर्दाखेरि बाउ छोरा भए तापनि 36 दुईतिर फर्किएको 3 यिनीहरूको चाहिँ रिलेसन त्यस्तो रहेको छ। र भदौ महिना तपाईलाई अलिकति कठिनाइहरू आपत्तिहरू आइपर्न सक्छन् र शनि यति बेला आफ्नो राशिलाई छोडेर अन्यत्र सर्न सक्ने चाहिँ प्रभाव सम्भावना देखिएको कारणले गर्दाखेरि अलिकति फलहरू तपाईले गुमाउनु पर्नेछ अथवा तपाईले साउनबाट उता गइसके पछाडि तपाईलाई अलिकति असर हुनेछ। त्यहाँबाट उताका महिनाहरू तपाईलाई सानोतिनो अप्ठ्यारा परिस्थितिहरू आइपरे तापनि अत्यन्तै शुभ महिना हुनेछ हजुरको लागि। कुन महिना? फागुन महिना। फागुन महिनामा तपाईले फेरि नयाँ आयाम पाउनुहुनेछ, तपाईको जिन्दगी मालामाल हुनेछ, तपाईले सोचेका कामहरू सबै बनिएर जानेछन् भने तपाईले गरेका कार्यहरूबाट तपाईले नसोचेको लाभ तपाईले फागुन महिनामा प्राप्त गर्न सक्नुहुन्छ। बीचका महिनाहरू त्यहाँबाट यता भदौदेखि यताका बीचका महिना फागुनसम्मका महिनाहरू अलिकति कचाकुचुक हुनेछन्। तपाईले सानो ठुलो लाभ गरे तापनि सानो ठुलो हानिहरू पनि निकै नै बेहोर्नु पर्नेछ। अलिकति घरमा अस्वस्थता, पारिवारिक सम्बन्धहरूमा अथवा वैवाहिक सम्बन्ध, प्रेम सम्बन्धमा अलिकति अस्वस्थता पनि तपाईले झेल्नुपर्ने हुन सक्छ। नयाँ प्रेमै जोडी हुनुहुन्छ भने तपाईहरूले ध्यान दिनुहोला। यो समयमा हजुरहरूको प्रेम सम्बन्धमा फुलस्टप पनि लाग्न सक्ने मकर राशिको व्यक्तिहरूको लागि रहेको छ। त्यस्तै गरेर चैत र वैशाख, चैत महिना कस्तो रहेको छ त? चैत महिना हजुरहरू यदि परदेश जान चाहँदै हुनुहुन्छ, विदेश जान चाहँदै हुनुहुन्छ अथवा नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ, चैत महिना हजुरको लागि शुभ रहेको छ, हजुरहरू जान सक्नुहुन्छ। र त्यहाँदेखि उता 79 सालको भविष्यवाणी हामी फेरि पछि लिएर आउने नै छौँ है। र त्यस्तै गरेर अब म जान चाहन्छु कुम्भ राशि हुने मित्रहरूतर्फ। कुम्भको स्वामी हुन्छन् शनि र यो पालि शनिले शुभै फल दिने भएको कारणले झन्डै झन्डै मकर र कुम्भको फल एउटै एउटै छ। तर विशेष गरेर वैशाख महिना कुम्भ राशि हुने मित्रहरूको लागि अत्यन्तै फलदायक यो पालि रहेको छ वैशाख महिना। किनभने वैशाख महिना मंगलले प्रतिनिधि गर्ने भएको कारणले गर्दाखेरि मंगल उच्च भएर बसिदिएका छन् कुम्भ राशिको लागि यो वर्ष अथवा 2078 सालमा। र मंगलले क्षेत्रीय ग्रह मंगल जसले तपाईलाई जीवनमा नयाँ आयाम थप्नेछ, कामको लागि तपाईले नयाँ नयाँ कामहरूको लागि जाँगर चलेर आउनेछ, हिम्मत बढेर आउनेछ भने तपाईले सोचेका कामहरूबाट तपाईले मनग्गे लाभ उठाउन सक्नुहुन्छ भने तपाईलाई बीचमा आइपरेका बाधा अड्चनहरू पनि त्यति बेला हटेर जानेछन्। त्यस पछाडि जेठ असार साउन महिनासम्म तपाईको सामान्य फल हजुरको रहेको छ अथवा त्यसैलाई चलाएर लिएर जानुपर्नेछ। नयाँ कार्यको थालनी पनि हुनेछन् भने सामान्य फल तपाईले राम्रै फल तपाईले प्राप्त गर्नुहुनेछ। भदौ, असोज, कार्तिक महिना तपाईको लागि नर्मल रहेको छ। त्यो बेला तपाईको 50-50 गरेका कामहरूबाट तपाईले त्यस्तै लाभ पनि हुन्छ भने अलिकति घाटा पनि हुन्छ। तर कुम्भ राशि हुने मित्रहरूलाई यो समयमा भने वैवाहिक जीवन, प्रेम सम्बन्धको लागि अलिकति शुभ रहेको छ। तपाईहरू यदि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ, विदेश जान चाहँदै हुनुहुन्छ, नयाँ बिजनेसमा लगानी गर्दै हुनुहुन्छ, यो समय राम्रोसँगले हेराएर यदि हजुरहरूको कुण्डलीमा चाहिँ विशेष गरेर नवमेश भाग्यघरको मंगल छन् भनेदेखि तपाईहरूले गर्न सक्नुहुन्छ, अथवा भाग्यघरको शनि छन् भनेदेखि अथवा लक्ष्मी स्थानको शनि छन्, लक्ष्मी स्थानको मंगल छन् भनेदेखि तपाईहरूले गर्न सक्नुहुन्छ यो समयमा है। त्यस्तै गरेर तपाईको लागि त्यहाँबाट उताका महिनाहरू अलिकति कष्टकर रहनेछन्। पारिवारिक अस्वस्थता, प्रेममा अस्वस्थता, वैवाहिक जीवनमा अस्वस्थता, साथसाथमा आर्थिक रूपमा पनि अलिकति स्तर घटेर जान सक्छ। कमाएको मान मर्यादा, धन सम्पत्ति, इज्जत प्रतिष्ठाहरू अलिकति लुप्त भएर जान सक्छन् भने यति बेला यदि राजनीतिक गर्ने व्यक्तिहरू हुनुहुन्छ भनेदेखि राजनीतिले नयाँ मोड लिनेछ। हजुरहरूले राजनीतिबाट सन्यास लिनुपर्ने अवस्था यो समय बनाइदिन सक्ने ग्रहको प्रभाव रहेको छ। किनभने शनि अत्यन्तै तपाईँको वक्री भएर तपाईँलाई दुःख दिनेवाला छन्, जसको कारण र त्यो जसको कारक ग्रह अथवा जसको चाहिँ कारक राशि तपाईँको कुम्भ छ र जसको कारक ग्रह शनि छ, यो तपाईँको त्यति बेला अत्यन्तै मूललाई चाहिँ भेट्ने भएको कारणले गर्दाखेरि पनि अशुभ फल तपाईँले प्राप्त गर्ने योग बनिएको छ भने 79 सालको राशिफल फेरि म लिएर उपस्थित हुने नै छु। त्यस्तै गरेर अन्तिम राशि 12औं राशि मीन राशि। मीन राशि हुने मित्रहरू तपाईँहरूलाई बधाई छ। यो वर्षको सर्वोत्कृष्ट भाग्यमानी तपाईँहरू बन्न सक्नुहुन्छ। मीन राशि हुने मित्रहरू नयाँ नयाँ कार्यको थालनी हुनेछ। प्रेम, व्यवसाय, व्यापार, उद्योग धन्दा इत्यादिबाट तपाईँलाई मनज्ञ लाभ उत्पन्न गराउनेछ यो ग्रहले। तपाईँको राशि स्वामी भनेको बृहस्पति हो र बृहस्पति सधैँभरि तपाईँको चाहिँ नि ज्ञान, विद्या, विवेक, बुद्धि इत्यादि जति पनि श्रेष्ठ श्रेणीका कार्यहरू छन् त्यसलाई विलोम गर्ने भएको कारणले गर्दा, त्यसलाई चलाउने भएको कारणले गर्दाखेरि यो वर्ष तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। विशेष गरेर वैशाख, जेठ, असार, साउन, भदौ महिना सामान्य रहे तापनि भदौदेखि उताका महिनाहरू तपाईँले सोचे भन्दा पनि तपाईँको राम्रो हुनेछ। भदौदेखि उताका महिना तपाईँको चैत महिनासम्म नै तपाईँको अत्यन्तै राम्रो उन्नति प्रगति तपाईँले गर्नुहुनेछ। जीवनमा सोचेका कार्यहरू, तपाईँले जीवनमा चाहेका चिजहरू तपाईँले सहजै रूपमा प्राप्त गर्न सक्नुहुनेछ भनेर ग्रहले बताइदिएका छन्। तपाईँलाई कहिले पनि कुनै पनि प्रकारका चाहिँ नि समस्याहरूबाट झेल्नुपर्ने यो समयमा रहने छैन। यो समय तपाईँले सामान्य रूपमा अलिकति चाहिँ जसको मृत्यु घरको स्वामी मङ्गल अथवा चाहिँ जसको मृत्यु घरको स्वामी चन्द्रमा भएर बसिदिएका छन् अथवा अष्टमेश चन्द्रमा मङ्गल आएर बसिदिएका छन् भने ती व्यक्तिहरूले चाहिँ अलिकति घरमा भनौँ न अलिकति आफूभन्दा अग्रज व्यक्तिहरूको लाई गुमाउनु पर्ने अवस्थाहरू आइपर्न सक्छ र जसको विशेष गरेर मातृघरमा शनि राहु केतु अथवा पिताको घरमा शनि राहु केतु पनि आएर बसिदिएको छ भनेदेखि अलिकति मातृपितृ वियोगको समस्या पनि झेल्नुपर्ने हुन सक्छ है भनेर ग्रहले बताएको छन्। सजग रहनुहोला। अलिकति नचाहिँदा कुराहरूले दिमागमा चाहिँ डेरा जमाउनेछन्, अलिकति नराम्रो नराम्रो कामहरू गर्न मन लाग्छ, अत्यन्तै उत्साहित बनाउने छ भने साथीभाइहरूको सङ्गतबाट बच्नुहोला र सही कार्यमा लगानी गरेको खण्डमा, सही कार्यमा हात हालेको खण्डमा तपाईँहरूले पछुताउनु पर्ने छैन भनेर मीन राशिका मित्रहरूलाई बताएको छ। वैदेशिक यात्रा, प्रेम सम्बन्ध, वैवाहिक जीवन अत्यन्तै सुमधुर रहनेछ। विशेष गरेर भदौ महिनादेखि उता, वैशाख जेठ असार साउन महिनादेखि उता विशेष गरेर त्यो ग्रहले बताएको छ। र मीन राशि हुने मित्रहरू तपाईँहरूले यो 78 सालमा धेरै प्रकारका लाभहरू तपाईँहरूले प्राप्त गर्नुहुनेछ। म बताउन चाहन्छु, राशिफलले जेसुकै भने तापनि, राशिफलले जसोसुकै फल बताए तापनि कृपया कर्म गर्न नछोड्नुहोला, किनभने कर्म नै मान्छेको भाग्य बदल्ने एकमात्र त्यस्तो सूत्र हो जसले मान्छेलाई सहज बाटोमा लिएर जान्छ अथवा मान्छेको भाग्य बदलिदिन सक्छ। सो कारणले गर्दा कर्म सधैँभरि गरिरहनुहोला। राशिफलले राम्रो भनौँ भनेर काम नगरिकन नबस्नुहोला। राशिफलले राम्रो भनेन भनेर तपाईँहरू चिन्ता लिएर पनि नबस्नुहोला, कर्म गर्दै जानुहोला। हजुरहरूको समय शुभ रहोस्। 2078 सालको हजुरहरू सम्पूर्णलाई मुरी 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 शुभकामना, हार्दिक हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। जिन्दगी फलोस् फुलोस् र हजुरहरूको जिन्दगी साँच्चै एकदमै सुन्दर भएर जाओस् भन्न चाहन्छु। हवस् त हजुरहरू सबैलाई राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। अस्तु। राधे राधे।